को नाम चाहिँ हो।
Hello everyone, namaste सबैजनालाई, welcome or welcome back to my YouTube channel. It's me yo Pasang Moktan र तपाईहरु सबैजनालाई स्वागत छ a new day and a new vlog. So हिजोको भ्लग जो जोले गर्नुभएको थियो अनि तपाईहरु यति धेरैजनाले एप्रिसिएट गर्नुभएको छ the way जो जोले भ्लग बनाउनु भएको छ हैन। मैले एडिट गरेर हाल्दाखेरि पनि मलाई पनि फिल भएको थियो कि जो जोले कस्तो राम्रोले भ्लग्स बनाउनु भएको भनेर। सो या गाइज, सबैजनाले आफ्नो आफ्नो स्टाइलले भ्लग बनाउँछ हैन। तर मलाई चाहिँ के खुसी लाग्छ भन्दाखेरि मलाई मेरो फ्यामिलीले कति धेरै सपोर्ट गर्नुहुन्छ हैन। जहिले म बिमार हुन्छु उहाँहरूले भ्लग्स बना आज, भ्लग किन नहालेको, this is your work, you need to do it भन्ने गर्छ कि। सो मलाई खुसी लाग्छ अनि तपाईँहरूले पनि त्यसरी नै माया देखाइदिनुहुन्छ मलाई, त्यसको लागि पनि म धेरै खुसी हुन्छु। So yeah guys, good morning. आज म अलिकति फ्रेस भएको छु अनि सो त्यही भएर म फ्रेस त के भन्नु, अलिकति अस्ति चाहिँ त्यस्तो टाउकाहरू दुखिरहेको थियो। सो त्यही भएर चाहिँ मैले भ्लग गर्दैन भनेर बसिरहेको थिएँ, तर जो जोले म गर्छु भन्नुभयो। अनि या गाइज, अब म गर्छु मर्निङ प्रेयर। अनि निकै दिन भइसकेको थियो मैले भ्लग्समा यस्तो मर्निङ प्रेयर्सहरू नलिएर आएर, मेरो मर्निङ रुटिन्सहरू नलिएर आएर। सो म आज तपाईँहरूलाई मेरो मर्निङ रुटिन देखाउँछु। अनि त्यस्तो खासै त खतरा त केही पनि छैन, बट अब के हुन्छ कस्तो हुन्छ भ्लग्स हेर्नु होला अनि इन्जोय गर्नु होला। र आजको भ्लगमा चाहिँ लाइक आजको टाइटल हेरेर नै थाहा पाइसक्नुभयो होला कि what is the video भनेर। यस गाइज, आज चाहिँ लाइक म भन्दैन, लाइक मैले त्यो उयो गर्दैन, रिभिल गर्दैन, जो जो भाउजू अनि आफ्नो बेबी हुन्छ अनि त्यो टाइममा चाहिँ म रिभिल गर्नु भन्छु। सो या गाइज, हेर्दै गर्नु होला मेरो मर्निङ रुटिन र आज हाम्रो बेबीको के हो। नेमिङ सेरेमनी त अघि अस्ति नै भएको, हाम्रो इन नेपाली ल्याङ्ग्वेजमा चाहिँ के भन्छ भनेदेखि नौरनमै हाम्रो नामहरू राखेको हुन्छ होइन। तर मैले अफिसियली मेरो युट्युब च्यानलमा नामै भनेको थिएन, तर पनि हामीहरू तपाईँहरूलाई एउटा रिक्वेस्ट गर्छु, भाइको जो नाम छ होइन त्यसकोबाट पनि अब जस्तो मेरो नाम पासाङ हो तर मलाई घरमा प्यारले छोटु बोलाउँछ होइन। जस्तो अब निम्साङको नाम पासाङ हो तर निम्साङ भन्छ। त त्यसरी नै हामीहरू भाइको नाम चाहिँ अब राखेछ, लामा गुरुले नाम राख्नुभएको छ होइन मेमेले। त्यसको बाद चाहिँ अब घरमा चाहिँ के प्यारले के बोलाऊँ हामीहरू, अनि यसै तपाईँहरूसँग पनि के नाम लाइक तपाईँहरूले यो सजेस्ट गर्छु यो नाम राख्नु भन्यो भने प्लिज हामीलाई भन्नु होला अनि कमेन्ट्समा कमेन्ट्स गरिदिनु होला। अनि हामीहरू त्यहाँबाट सिलेक्ट गरेर कसैको नाम राख्नु मिल्छ भने हामीहरू मिल्दा हुन्छ। तर हामीहरू त यति कन्फ्युज, हामीहरू अहिलेदेखि होइन, हामीहरू it's been ए अब 1.5 महिना भइसक्यो होइन। 1.5 महिनाबाट नाम सोचेको सोचेको के राख्नु के राख्नु के राख्नु, तर अहिलेसम्म हाम्रो माइन्डमा नै आएको छैन कि यो नाम राख्नु भनेर। सो प्लिज तपाईँहरूलाई के थाहा छ भने कमेन्ट्स गरिदिनु त, हेरौँ हामीहरू पनि त्यहाँबाट केही सिलेक्ट गर्नु मिल्छ कि हामीले भनेर आइडिया दिनु, किनकि तपाईँहरूको आइडिया हामीलाई बहुत बेनिफिट हुन्छ। सो त्यही भएर please give some ideas. Okay guys, अब म मर्निङ प्रेयरतर्फ।
पापा। सो या गाइज, मेरो मर्निङ प्रेयर कम्प्लिट भइसक्यो। अब चाहिँ म गर्छु मर्निङ ड्रिङ्क। एन्ड त्यसपछि अब 6:30 भइसक्यो होइन, तर पनि म मर्निङ वक चाहिँ जान्छु because मलाई अहिले अलिकति मेरो हेल्थले मलाई हिट गरिरहेछ होइन, बेसी नै जवानीमा बेसी नै इन्जोय गरेर होला। सो त्यही भएर अहिले अलिकति केयर गर्नुपर्ने हुन्छ आफ्नो हेल्थलाई। सो कहाँ गयो यो? Just look at the magic. Cheers, this is my morning drink. Let's go for morning walk. Guys, this is my morning walk गर्ने ठाउँ। मर्निङ वक गर्ने ठाउँ पनि एकदमै बबाल छ होइन गाइस। Green green. ये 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 यहाँबाट ग्राउन्ड छिटो पुग्छ क्या, सो त्यही भएर हाम्रो यहाँ त हेर्नु न पुरा लपक्कै सिट पर्न थालेछ, तर it's very good for health नि है। सो म त खाली खाली खुट्टा यस्तो गर्नु मन लाग्छ। Very good for health. Morning morning सिटको पानी राम्रो हो भन्छ क्या। Yeah guys, this is my morning.
अब हल्का रन गर्नुपर्छ। सो गाइज, मैले आयो मर्निङ वाकहरू गरेर, अनि now मेरो टर्न हो मर्निङ ब्रेकफास्ट बनाउनुलाई। अनि आज चाहिँ लाइक मतलब हिजो नै हामीले डिसाइड गरिसकेको थियो कि आज ब्रेकफास्टमा के खाने भनेर। कस कसको फेभरेट हो प्लिज बताइदिनु होला कमेन्ट सेक्सनमा। चाना अनि हिजो बचेको अलिकति राइस होइन, यो चाहिँ मेरो फेभरेट हो, यो चाहिँ पर्सनली मेरो चाहिँ फेभरेट हो, तर कहिले कहिले मात्रै खाने गर्छौँ हामीहरू फ्राई राइस, नै त आपालाई बेसिकली रोटी नै दिने हो हामीहरू। So yo guys, let's cook together. Breakfast बनाउने हो अब मेरो काम चाहिँ ब्रेकफास्ट मात्रै छ। फर्स्ट म चेक गर्छु टमेटो छ कि छैन घरमा, किनकि हाम्रो घरमा बहुत रेयर हुन्छ, टमेटो बेसी युज गर्दैन केही पनि चिजमा, सो त्यही भएर टमेटो नै पाउँदैन क्या। I knew it because it's only one tomato. ल मैले यसले अचार बनाउनु कि अब के अचारको लागि म फेरि टमेटो लिनु जानुपर्ने हुन्छ। Spring onion, this is my favorite. अलिकति कोरियन टाइपको टच दिनु के। निदनयानी। आजकल गाइस कमेन्ट्स गर्दैन प्लिज तपाईँहरूले, मेरो यो जो मैले न्यू म्युजिक हालेछ नि त्यो मन पर्छ कि पर्दैन भनेर। मानमा मोहानी लायो। पर्सनली I don't know, म जब एडिट गर्छु होइन, अनि मैले यो लास्टमा गाना एड गर्छु होइन, कति खुसी लाग्छ कि यस्तो, मतलब यस्तो हुन्छ कि मेरो भ्लगको स्पेसल टच नै यो गीतले दियो भन्ने। Thank you Ekdeep brother, तपाईँले यति मिठो गीत बनाउनु भयो विथ दिकिला होइन, यस्तो राम्रो लाग्छ यो गाना मलाई। आँखा लोभी मन पापी भुत्रुकै भए म। सायद म टमेटो हाल्दैन यसमा, किनकि त्यो अचारमा युज गर्छु म। ल अचार कम्ती बनाउँछु, तर यस्तो पिरो बनाइदिन्छु डेन्जरस। Who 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 हा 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 हा। ल निदनयानी नै सबै बुद्धिस्टहरूको घरमा बिहान बिहान ओम माने पेमे हो बस्नै हो नि। अलिकति बिन्स पनि हाल्छु। हो मलाई चाहिँ to be honest veg fried rice बनाएको अहिले मैले, मलाई यस्तो फिल हुँदैछ बनाउँदा बनाउँदा त्यस्तो। यस्तो हो भाइ, बेलुकाको कसको ड्युटी भयो भने बिहानको कसको ड्युटी हुन्छ यस्तो। आज चाहिँ आमाले चाहिँ पुरा फेरि यो विन्डो क्लिनिङ गर्दैछ क्या। म चाहिँ टु बी अनेस्ट मलाई बहुत अल्छी लाग्छ यस्तो आजकल क्लिनिङ विलिनिङ, पहिला जस्तो म पासाङ भएको छैन। क्लिनिङ मलाई बहुत अल्छी लाग्छ because life त्यस्तै रहेछ क्या, मुड स्विङ हुँदै बस्छ, कहिले ह्याप्पी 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 हुन्छ, कहिले स्याड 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 हुन्छ। तपाईँहरू पनि गाइदिनु होला मसँगै सँगै। अब निदनयानीलाई मनमा मोहानी लायो दिनमा। यस्तरी मर्निङ उठ्यो भने, यस्तरी मर्निङ एक्सर्साइज गऱ्यो भने गाइज दिन नै ब्युटिफुल जान्छ यार। बिचरा हाम्रो भाइले त जोजो भाउजूलाई सुत्नु दिँदैन। अब यस्तै हो होइन, not only हाम्रो मात्रै, सबैको नानी सानो भयो भने त्यस्तै हुन्छ। त्यही भएर उहाँहरूलाई चाहिँ रेस्ट हुन्छ, भाउजूलाई त रेस्टै हो यसरी नै। अहिले भाउजूको त रेस्ट पिरियडै चल्दैछ अहिले। यो चाहिँ लास्टमा स्पेसल टच दिनुको लागि। सो गाइज हामीले गाजर पनि हाल्नु हुँदैन नि त, किनकि आपाको खुट्टा पनि दुख्छ, त्यही भएर म गाजर पनि हालिदिन्थेँ। यो भी हाल्छु म। फ्राइड राइसमा म एड गर्नु आँटेको यो हो क्याप्सिकम अनि ग्रिन चिल्ली, प्याज अनि बिन्स एन्ड त्यहीपछि वान एन्ड ओन्ली चना। त कसरी बनाउँछु त्यो तपाईँहरूलाई देखाउँछु। Let's start cooking. Tofu पनि हाल्नु छ अलिकति सानो, त्यो टोफू चाहिँ फ्राई गरेर म बादमा हाल्नु। त्यहाँ निदनयानीलाई मनमा मोहानी लायो।
परेलीमा लुकाएर हाँसिदिउ कि ला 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 ला।
म पसेको मात्रै पस्छ रहेछ है।
को अब यो गर्नुहोस्, पानी फालिदिनु।
सानो
के भएछ अरे?
म भित्र पसेको बल्ल त्यो पस्दो रहेछ। अहिले पनि जा जा भन्ने नाम।
ला त्यसो तेलमा गनाउँदैन नि भुटेको भात।
के
परेलीमा लुकाएर हाँसिदिनु, परेलीमा लुकाएर हाँसिदिउ कि।
चुल काट्नु जाने अरे तपाईँ।
हाँसिदिनु। झिम झिम आउँछ। Every timing will do. हो रातको न। सो गाइस, मैले सबसे फर्स्ट चाना हाल्यो because चानालाई मजाले फ्राई गर्नुपर्ने हुन्छ। त्यो चना
चाना पड्क्यो आइज भित्र त्यहाँ यतातिर पनि रहेछ।
अब किन पड्किन्छ यो चाना?
अब पड्किन्छ नि अब त्यो पाक्छ। कहाँ हो नुनको भाँडा?
उठ्नु है मुखहरू। अब यसको उयो खोइ
ऊ तल तल
गाइस, धुम धडाका बम्बो पड्किन आँट्यो।
साङ्गो ल भित्र आइज।
सिल कवच हट्नु हट्नु अहिले तपाईँको चाहिँ लाग्छ।
ल आइज।
ओइ माथि माथि कहाँ गएको? कहाँ माथि?
ल के अरे?
This is my breakfast, egg tofu fried rice. Let's serve it.
विथ धनियाँको अचार।
Wow. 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 कसले हिँडायो?
या
यत्रो खान्छ कि म
जति खान सक्छ खानु न,
नहीं नहीं नहीं,
आफ्नो फोन नखाएको नि।
हम कितना खाता है।
मिठो बनाएको ल पुगिसक्यो।
आमा एक कराइ छ।
अच्छा भन्छ
ल खा।
ल
ओ खान्छ यसले, पिरो छ होला है।
पिरो छ। माछा आयो माछा भन्दैछ।
Let's try. कस्तो भएछ?
खाएको छैन अब।
त्यसै गरेको छैन।
बबाल भएछ।
उ त घिउ हाल्नु पर्थ्यो नि।
घिउ हाल्यो भने नेपाली स्टाइल भइहाल्छ नि।
चाइनिज बनाएको अरे।
आधा घन्टा जस्तो सुन्ने रहेछ।
सोच्छ बादमा पार भएपछि भन्छ। अघि सुँगुर सुँगुर पाखा पाखा भनेर
सो गाइस, मैले त्यही भनेको थिएँ, हाम्रो बाबुको नाम चाहिँ हो सेराब दोर्जे तामाङ। सेराब दोर्जे तामाङ।
चुपचाप।